चलिरहेको छ क्या, क्या हावा चलिरहेको छ क्या, आम्मामामा यार। ओ हेर्नु न कस्तो हावा चलेको, मलाई उडाउन आँटिसक्यो क्या। नमस्ते सबैजनालाई है, आज फेरि अर्को भिडियो लिएर आइरहेको छु म चाहिँ। अनि आज चाहिँ म जान आँटेको चाहिँ मार्केट जान आँटेको छु है, र स्पेसल चिज लिन जान लागेको छु। अनि तपाईँहरूलाई पनि देखाउँछु। म चाहिँ अहिले बाटोमा छु, म रुमबाट निस्किसकेँ है, साइकल यहाँ छ मेरो। अनि म त्यो तपाईँहरूलाई देखाउँछु नि बाटोमा के के हुन्छ है। यो चाहिँ ढुङ्गा हो क्या, खै कत्रो ढुङ्गा यो, आम्मामा हेर्नु न कत्रो छ है ढुङ्गा यो त है, त्यतिको डरलाग्दो छ यार। अनि यहाँ हेर्नु है के छ अर्को। अनि फाइनली मेरो चस्मा पनि आइसक्यो है, कस्तो लागिरहेछ है कमेन्ट गर्नु होला। अनि म चाहिँ जान आँटेको चाहिँ लुलु मार्केट भन्ने ठाउँमा जान आँटेको छु। अनि त्यही हो, अब म निस्किँदैछु है, तपाईँहरूलाई पनि देखाउँछु बाटोमा के कसो हुन्छ। म जाँदैछु अगाडि। अनि कसम होला यति धेरै माया देखाइदिनु पनि के भन्ने क्या, म एकदमै धेरै तपाईँहरूलाई thank you thank you thank you क्या, यति खुसी भएँ क्या म। अनि अब म तपाईँहरू सबैको ऋणी भएको छु है। अनि अब यति धेरै माया अनि यति धेरै भरोसा एउटा विश्वास गरेर जोडिनु भएको छ नि त। अनि अब घरिघरि चाहिँ डर पनि लाग्छ क्या, अब म तपाईँहरूलाई अब दिन सक्छु कि सक्दिनँ इन्टरटेनमेन्ट, या त ठाउँहरू देखाउन सक्छु कि सक्दिनँ, त्यसको लास्टै चिन्ता लाग्छ क्या मलाई चाहिँ। अनि तर पनि ठिकै छ, म कोसिस गर्छु तपाईँहरूलाई देखाउन, यताउता गर्न है। अनि एउटा जोडिएर साथ र सपोर्ट दिनुभएकोमा तपाईँहरू सबैजनालाई thank you भन्छु म चाहिँ। अनि म चाहिँ जानुपर्ने अगाडि हो है। अनि अब के भन्ने क्या, अब तपाईँहरूलाई म बाटोको हल्का क्लिपहरू देखाउँछु। मैले तपाईँहरूलाई पिपलको बोट भने यो सबै पिपलको बोट हो क्या, हेर्नु त है, सबै पिपलको बोटहरू यिनीहरू चाहिँ सबै जति पनि देखिरहेको छ है। गइरहेको छु रफ्तारमा, म जाने भनेको चाहिँ अगाडि हो। सबै पिपलको बोट हेर्नु न, कस्तो सानो छैन है पिपलको बोट, डरै लाग्थ्यो। त्यही म जाँदैछु, हेरौँ अब कस्तो हुन्छ बाटो। अनि म चाहिँ प्रायः अब यताउता निस्किँदाखेरि चाहिँ म चाहिँ घर गाउँकै बाटो हिँड्छु क्या प्रायः म, मतलब मेन एरिया, मतलब म मेन बाटोबाट हिँड्दिनँ म चाहिँ प्रायः। अनि गल्ली गल्ली हिँडिरहेको हुन्छु क्या घर घरमा। म चाहिँ उता जानुपर्ने है, अनि यहाँ इसारा छ, यहाँ इसारा, म चाहिँ उता जानुपर्ने। म यहाँ छु, अब उता जान्छु है, उता जान्छु, बाटो पार गर्छु म। अब त्यो घर हेर्नु न, बनिँदा गरेको घर सानो लामो छैन यार, आम्मामा। यस्तै छ हौ साउदी, गल्ली गल्लीमा हेर्नु न कस्तो दामी बाटो छ है। यो हुनुपर्ने हो नि त हाम्रोतिर पनि, कहिले हुन्छ। म चाहिँ अगाडि अब पुग्न आँटेँ लुलु मार्केट है, तपाईँहरूलाई पनि देखाउँछु। आज त रमाइलो भइरहेछ क्या, अब गर्मी भए पनि हल्का जाडो है, हावा चलिरहेछ नि त मजाले। अनि त्यही हो, यस्तै छ। अब म पुग्न आँटेँ है। कस्तो उताबाट आउनु पनि म यताबाट आएर कस्तो क्या, र पनि बाटो जाँदैछु अब, हेरौँ, एक्लै छु नि त बिन्दासमा। म चाहिँ फाइनली लुलु पनि आइपुगेँ है। यो चाहिँ लुलु हो, अहिले चाहिँ यहाँनिर उयो भइरहेछ। म चाहिँ लुलु आइपुगेँ। अब यहाँ जान्छु, सपिङ गर्छु, के के पाउँछ किन्छु है, अनि तपाईँहरूलाई भेटाउँछु। लुलु चाहिँ यही हो है।
انتظر عند الإشارة الحمراء.
यहाँ चाहिँ सोल्टीले भन्दैछ अहिले नजा भन्दैछ, अब यहाँ बन्द छ नि त। अनि अब बन्द भएपछि म जान्छु। उता मान्छेको प्लस गरिरहेछ,
انتظر عند الإشارة الحمراء.
यहाँ मुनि हरियो बल्छ क्या यसमा, हेर्नु यहाँ रातो भइरहेछ नि त।
Please don't cross. انتظر عند الإشارة الحمراء. Please don't cross. انتظر عند الإشارة الحمراء.
म चाहिँ फाइनली आइपुगेँ है। यो चाहिँ मुनिको पार्किङ, अनि साइकल मैले यता राखेँ है। अब म यताबाट छिर्छु। यो चाहिँ लुलु हो नि त, लुलु मार्केट। अब म जान्छु, अब यहाँ के त के के किन्नु छ है, किनेर फर्किन्छु। यस्तो छ यहाँ अगाडि पानी झरिरहेको छ यहाँ त।
म चाहिँ लिटरली आइपुगेँ है, म भित्र छु अहिले चाहिँ। आएँ म चाहिँ लुलु मार्केट। अब त्यही माथि म चाहिँ माथि जाँदैछु। अनि म आउनु चाहिँ किन आएको भन्नुहुन्छ भने म माछा किन्नु आएको थिएँ। अब यहाँ सामान राख्छु, म ब्याग लिएर आएको छु नि त, सामान राख्छु त्यसपछि फर्किन्छु म सामान लिएर। चाहिँ अगाडि हो, मैले चाहिँ सामान पनि राखेँ है। अनि अब भन त मैले किन्ने भनेको माछा हो, माछा किन्नु आएको। सामान राखेपछि यहाँ यस्तो दिन्छ क्या कार्ड, त्यो चाहिँ आफ्नो सामानको कार्ड हुन्छ। अनि त्यहाँ माछा अगाडि छ, माछा किनेर अनि फर्किनु पर्ने हुन्छ। यस्तो छ हेर्नु है यहाँ चाहिँ लुलु मार्केट। साइकल पेल्दा पेल्दा आएको कस्तो गर्मी भएको थियो नि त, अनि भित्र छिरेर कस्तो मजा भयो क्या। कपाल नयाँ काटेको है, कस्तो छ हेर्ने कमेन्ट गर्नु होला। अनि उता चाहिँ माछाको सेक्सन उता अगाडि छ, देखाउँछु तपाईँहरूलाई पनि। यहाँ हेर्नु न कस्तो छ। अनि अब म आएको चाहिँ त माछा पाउँछ त, माछा हेरेर त्यो माछा पाउँछ। हेर्नु न यहाँ कस्तो छ माछाहरू, सबै माछाको हेर्नु है माछाहरू कस्तो छ। यहाँ हेर्नु माछाहरू कस्तो डरलाग्दो डरलाग्दो। यहाँ माछै माछा, माछै माछा छ हेर्नु न यहाँ, माछै माछा। अगाडि यस्तो छ है। अब म पनि माछा किन्छु, माछा किनेर निस्किन्छु है। म अरू केही सामान पनि लिनु छ, तपाईँहरूलाई देखाउँछु नि म के के लिन्छु है। 10 रुपियाँ किलो हो दाइ? अच्छा, नेपाली दाइ हुनुहुँदो रहेछ कि यहाँ चाहिँ। यो दाइ 10 रुपियाँ किलो भनेपछि त दाइ 2 किलो दिनु न त। यो माछा लगेर जाने भयो। दाइ घर कहाँ है नेपाल? हजुरको घर कता हो? बुटवल? अँ, यो चाहिँ माछा है टक्क यति गयो आज। ह्याप्पी ह्याप्पी हो हाम्रो, मेरो माछा हो। यहाँ हेर्नु न सुकेको माछा कस्तो छ। यो त माछाको सेक्सन त मासुको, त्यो चाहिँ मासुको मासुहरू हेर्नु न कस्तो छ यार। आम्मा। त्यो मासु, यो चाहिँ यता माछा यता मासु। अब तपाईँहरूलाई उयो पनि देखाउँछु पक्ने है, साग सब्जी पनि देखाउँछु। यहाँ हेर्नु के हो यस्तो, आम्मा। यस्तो छ है। यो चाहिँ खानेकुराहरू, यो चाहिँ स्विट होला मेरो विचारमा। कस्तो खतरा छ यार। खानेकुराहरू छ। म एक्लै छु चिलमा। यो चाहिँ बेकरीको सेक्सन रहेछ यता चाहिँ, यस्तो छ। अनि चाहिँ मैले माछा किनेँ यहाँ है, माछा किनिसकेँ। अब अगाडि जान्छु, केही सामान किन्नु छ है। त्यो सबै बिस्कुटहरू रहेछ यहाँ चाहिँ, हेर्नु न स्विटहरू रहेछ यहाँ चाहिँ। यहाँ हेर्नु अब आयो स्विट, यो के भन्छ, यो चाहिँ फास्ट फुड्सको स्याउहरू टक्क है। डरलाग्दो छ नि। कोला हेर्नु यहाँ कस्तो छ कोला, कस्तो म चाहिँ देखिरहेको छु त, हेर्नु न पावर आइरहेको रहेछ कोला। हेर्नु यहाँ कस्तो कस्तो यहाँ सुन्तला चाहिँ नस्पति होला सायद। Oh my God, यहाँ हेर्नु न कस्तो है पाइनएप्पल खतरा छ नि, खतरा छ त, काँचै छ त हेर्नु त। आम्मा, के के हो यस्तो। यहाँ हेर्नु ड्रागन कस्तो छ, ड्रागन फ्रुट। अब्बै खतरै छ। यहाँ हेर्नु क्याप्सिकम। Oh my God, यहाँ त यो पनि पाउँदो रहेछ त हौ, हेर्नु त, यो सबै इन्डियन रहेछ। तर यहाँ हेर्नु के छ, के छैन क्या यहाँ। यहाँ हेर्नु, यो चाहिँ नेपालमा सिमले भन्छ, यो चाहिँ सुटुनी भन्छ है। टन्न छ हेर्नु, पुरा छ आलु पुरै रहेछ। यता चाहिँ के रहेछ यता पनि देखाउँछु तपाईँहरूलाई, यता पनि देखाउँछु। यता पनि कस्तो छ यहाँ चाहिँ, यस्तो रहेछ सागसब्जी यताउता गडङ गडङ प्याजहरू। त्यहाँ त के हो के यस्तो। आम्मामा। च्याउ हेर्नु है, च्याउ खतरै रहेछ। जस पैसा हुनुपर्छ सबै थोक छ क्या यहाँ चाहिँ। अब त्यही हो, म अगाडि जान्छु है, अगाडिबाट निस्किन्छु उताबाट, एउटा सामान पनि किन्नु छ। यहाँ हेर्नु न के के छ। त्यही हो, आज यस्तै भयो घुमाइ। म एक्लै आएको छु नि त, अब फेरि म फेरि गएर काम पनि भ्याउनुपर्छ, अनि त्यही भएर म हतार हतार हतारमा कुद्नुपर्छ क्या म चाहिँ। अनि त्यही भएर यस उता अर्कोपट्टि पनि जस यहाँ टन्नै छ नि त। अब तपाईँको म भएको चाहिँ यहाँ म भएकोमा चाहिँ यस्तो यो सेक्सनको भएन, अर्को सेक्सन छ, कपडाको सेक्सन, फोनहरूको सेक्सन, दुनियाँदारी छ क्या यहाँ चाहिँ। अनि त्यो चिसोहरूको पनि भयो, खतरा छ नि हो, खतरा छ लुलु मार्केट। अब जस म आइहालेँ कि चस्स तपाईँहरूलाई देखाउँछु नि त माथि पनि है कस्तो छ। यो चाहिँ माथिल्लो तल, तलबाट माथि गइरहेको छु म चाहिँ। माथि पनि चस्स देखाउँछु छिटो छिटो है, काम पनि भ्याउनु छ। त्यस्तै हो। दाइ नेपाली हो? कहाँ हो दाइ घर? हजुर कोइलाली दाइ हुनुहुँदो रहेछ नेपालकै है, कैलालीहरू दाइ। ए लुलुमा चाहिँ प्रायः नेपाली दाइहरू धेरै हुनुहुन्छ क्या यहाँ चाहिँ, प्रायः भेटिराखेको हुन्छ प्रायः, म टन्नै देखिरहेको हुन्छु क्या। अनि अझ म माथि आइरहेको छु तलबाट, माथि अलिक चस्स देखाउँछु तपाईँहरूलाई पनि के कस्तो छ, त्यसपछि म फर्किन्छु। क्यामेरा त्यहाँ त बन्द पो रहेछ त हौ। अब मैले यहाँ माथि सुट गरिनँ है, किनकि यहाँ त बन्द रहेछ कि, यहाँ देख्नु पनि क्यामेरा बन्द रहेछ। म फर्किन्छु अब है, सरी सबैजनालाई। फेरि म फर्किहालेँ म, किनकि माथि बन्द रहेछ, क्यामेरा बन्द रहेछ नि त, एलाउ छैन रहेछ, यस्तो ठाउँमा खिच्नु हुँदैन नि त, त्यही भएर मैले खिचिनँ है। अब तल फर्किन्छु सायद। अब यहाँ हेर्नु न न्युज के, नेपालमा जस्तै यहाँ पनि बुकहरू पाउँछ नि पढ्नलाई, हेर्नुभयो। अनि मलाई चाहिएको चाहिँ कोलगेट हो है। कोलगेट कहाँ रहेछ? अस्ति त यहाँ आइपुग्यो कोलगेट है। दाइलाई कोलगेट चाहियो, क्लोजअप भनेपछि यही किन्छु होला म। यो चाहिँ अगाडि केसियरको जग्गा हो। अब म यता छिर्छु, यहाँबाट जानुपर्छ, यहाँ खाली रहेछ, यता जानु पऱ्यो, यहाँनिर छिर्छु। अस्सलाम वालेकुम मामी। मैले चाहिँ सामान तामान पनि किनिसकेँ है। अब मेरो ब्याग लिनु छ, यो ब्याग लिनु छ, जानु छ। Excuse me sir, excuse me. त्यही हो, मैले सामानहरू पनि सबै किनिसकेँ है। अनि अब फर्किन्छु म। भित्र यस्तो यस्तो देखाएँ मैले तपाईँलाई आज। अब त्यहाँबाट अगाडि जान्छु, अनि त्यसपछि तल म झर्छु, त्यसपछि जान्छु है। अब आज यस्तै नै भयो होला भिडियो सायद। अब जस माथि देखाउनु खोजिरहेको थिएँ तपाईँहरूलाई, माथि त खतरै थियो नि त, राम्रो राम्रो चिजहरू थियो। अब माथि देखाउनु नमिल्दो रहेछ नि त, त्यो फ्रिजहरू टिभीहरू हेर्नु न कहाँ खतरा आइरहेछ। ओ my God, क्या दामी आइरहेछ हेर्ने, क्या सोलिड आइरहेछ। त्यही अब म तल झर्छु, अनि त्यसपछि जान्छु म। यहाँ हेर्नु न गोल्डको यो चाहिँ सुनको है, खतरा छ नि त। यो सुनको सेक्सन रहेछ यता चाहिँ। त्यही हो, बाई बाई। अब म यहाँबाट निस्केँ, मेरो साइकल मुनि छ है। आज यस्तै भयो भिडियो, त्यस टाइम कम, मसँग टाइम अलिकति कम हुन्छ नि त, त्यही भएर अनि खासै राम्रो सुट गर्नै पाउँदिनँ क्या। अब छिटो छिटो आउनुपर्छ, अनि अब त्यही हो, बुझ्नुहुन्छ नि तपाईँहरू।
तल निस्किस, अब निस्केँ तल झरेँ म। अब त्यही हो, जानुपर्छ। त्यता चाहिँ यो रहेछ ब्याङ्क रहेछ, यहाँ चाहिँ लुलु मार्केट। अब म निस्केँ, सबैजनालाई बाई बाई। बाहिर चाहिँ यस्तो छ है। अब त्यही हो, अब गइयो गइयो भनौँ न। अब बाटोमा अब अर्कोचोटि चाहिँ म त्यहाँ आउँछु है, सायद त्यो साथी भन्ने ठाउँ यहाँ आउँछु, यो मल पनि देखाउँछु तपाईँलाई है, यहाँ पनि देखाउँछु कस्तो हुन्छ। अनि म चाहिँ सामानहरू पनि सबै किनिसकेँ होइन, सामानहरू किनिसकेँ। अब म चाहिँ निस्केको है। अनि अब यस्तै छ, म लुलु आएको थिएँ, कस्तो लाग्यो भिडियो है। लुलुभित्र अब खासै धेरै खिच्न पाइनँ क्या, त्यो माथि अब नोटिस लेखिरहेको थियो, अनि त्यहीपछि अब मैले गर्नै पाइनँ क्या माथि। अनि सर्टकट हिँडेर आउँछु क्या प्रायः म चाहिँ। जस अहिले त आफ्नै लाग्न थाल्यो साउदी पनि त है। अनि पुरा कोप्चा कोप्चा हिँडिरहेको हुन्छु क्या म चाहिँ। अनि आज चाहिँ स्पेसल माछा लिएर आइयो है। अनि अब हेरौँ, त्यसलाई व्यवस्था गर्नुपर्ने छ अब गएर। यस्तो छ हौ, यस्तो छ। ओ कस्तो हावा चलेको हौ, हेर्नु न, मलाई उडाउन आँटिसक्यो। यहाँ हेर्नु कस्तो हावा चलिरहेछ क्या, हेर्नु त आमामा
انتظر عند الإشارة الحمراء. Please don't cross.
कस्तो खतरा हावा चलिरहेछ हेर्नु न। यो सबै पिपलको बोट हो, कस्तो हावा चलिरहेछ हेर्नु। यो स्टेडियम है, बच्चा मतलब फुटबल खेल्ने, खतरा रहेछ, दामी रहेछ। कस्तो लास्टै हावा चलिदिएको क्या, आमा कस्तो डरै लाग्यो त। अब म निस्केँ, अब अगाडि जानु छ है। यहाँ हेर्नु, यो सबै पार्किङ त्यहाँ पुरा खाली ठाउँ छ क्या, खाली नै जग्गा छ नि त हौ। यस्तो छ यहाँ हेर्नु न। अनि जे होस्, सुरु सुरुमा म है डर लाग्थ्यो क्या, यताउता हिँड्न, यताउता केही गर्न साह्रै डर लाग्थ्यो क्या। अनि जब मान्छे पढ्दै गएपछि थाहा हुँदो रहेछ क्या डर। मतलब अहिले त मलाई कसैसँग डरै लाग्दैन, डर लाग्छ त अब बुझ्नु न आफै, त्यस्तै त्यस्तै कुराहरूको डर लाग्छ है, नराम्रो होला कि नराम्रो पो गर्छु कि भन्ने चिजहरू डर लाग्छ। अरू त अहिले दा खल्ली ओली अन्त म त एक्लै घुमिदिन्छु हौ साउदीमा त छक्क क्या। अब हेर्नु न, एक्लै घुमिदिन्छु म त पुरा। अनि यस्तै छ चिलमा है। म चाहिँ अब उता हाइवेको बाटो नहिँडेको, अनि यता सिङ्गल छ नि त, आफ्नै दुनियाँ छ नि त यहाँ हेर्नु न है, आफ्नै बाटोमा हिँडिरहेको छु चिलमा। अब रुम जानु छ है, अनि रुम गएर काममा जानु छ। यस्तै छ साउदी, यस्तै छ, लास्टै बिजी छ क्या साउदी, साँच्चै होला म त बिजी लाग्छ यार। हेर्नु न गाडी, आम्मामामामा, ए तेरिका। अहिले त साउदीमा लास्टै गाडी छ नि त। अब पहिला चाहिँ अब साउदीमा अब छोरी मान्छेले गाडीहरू चलाउँदैन थियो नि त, त्यही भएर अलिकति गाडी कम क्या। अहिले त आम्मामामामा लास्टै धेरै क्या गाडी त, जाम त घरिघरि यस्तो हुन्छ। म त काठमाडौँ नेपालको याद आइरहेको छ, याद आइदिन्छ घरिघरि चाहिँ, जाम पनि हुन्छ। अहिले त साउदीमा अति नै धेरै गाडी छ क्या। हावा चलेको छ, कुदाउनै गाह्रो भइरहेछ क्या साइकल। यता हाइवे, यता म, यस्तो हुनु पऱ्यो नि त नेपालमा पनि, आफ्नो आफ्नो बाटो हुनु पऱ्यो क्या। नेपालमा छैन, म त एक हातले चलाइदिन्छु साइकल यता त, बिन्दास छ। यो टोयलेट बाथरुम हो यो चाहिँ, यो हुनु पऱ्यो नि त, छैन के गर्नु है। अनि यस्तो हावा चल्यो क्या, आउँदा आउँदा यस्तो हावा चल्यो है, लास्टै तिर्खा लागिरहेछ है। अनि मैले चाहिँ एउटा जुस खाने सोच गरेँ, यस्तो यस्तो क्या घाँटी सुकाइदियो नि त, अति धेरै गर्मी नि त, ए हावा चल्यो नि त, त्यही भएर म चाहिँ दोकान छिरिरहेको छु। र चिसो ल्याउनु पऱ्यो, खानु पऱ्यो। हामी सलाम अलैकुम। यस्तो गर्मी यहाँ, र चिसो खान्छु, जान्छु। यस्तो गरम आज त, गर्मी भन्दा पनि हावा चल्यो क्या, अनि यस्तो गाह्रो भयो साइकल चलाउनुलाई। आम्मामाम, त्यत यस्तो गर्मी त नहुनु यार कहिले। गर्मी पनि हावा पनि त्यस्तो चल्यो अहिले त, पसिना हेर्नु न, पसिना आइरहेछ। अनि के खाउँ के खाउँ, पेप्सी नै खानु पऱ्यो आज चाहिँ, पेप्सी खानु पऱ्यो, पेप्सी खानु पऱ्यो टक्कसँगले। दोकान त तपाईँलाई थाहा छ नि, यो पहिला देखाएको थियो त्यो दोकान हो यो चाहिँ। घाम पनि डुब्न आँट्यो है। बिहान, बिहानपछि रात, दिन अनि रात, अनि त्यसरी नै बितिरहेछ हौ दिनहरू हिजो आज। अनि म त्यही उताबाट मार्केटदेखि घर आएँ, रुम आएँ, अनि रुममा सामानहरू राखेँ होइन। अनि सामानहरू राखेर म हल्का फ्रेस भएँ, थोरै फ्रेस भएँ। अनि छतमा आएँ, अहिले चाहिँ छतमा छु, अहिले चाहिँ म छतमा यो चाहिँ छतमा छु अहिले चाहिँ। अनि त्यही हो, अब जिन्दगी यस्तै रहेछ है। बिहान उठ्यो, काममा गयो, आयो, अनि फेरि काममा गयो, आयो, त्यसरी नै बितिरहेछ दिनहरू है। अब हुनेहरूको त जिन्दगी मौज, नहुनेको यस्तै है, त्यही त हो नि। अनि त्यही हो, अब जसो तसो अब एक जुनी काट्नु छ, एक जुनी बिताउनु छ है। अब त्यही हो, अब सब खुसी चाहिँ हुनु पऱ्यो है, सबैजना खुसी चाहिँ हुन सक्नु पऱ्यो, खुसी चाहिँ हुन सिक्नु पऱ्यो सबैजना, त्यही त हो नि। अब दुःख त सबैलाई परि नै हाल्छ। अनि त्यही हो, म छतमा आएको छु, किन आएको भन्नुहुन्छ भने चाहिँ अब भ्लग पनि एन्ड गर्नु पऱ्यो नि त। अनि अब त्यही आज त्यही गरेँ, यताउता तपाईँहरूलाई देखाइहालेँ। अनि जस अब मायाहरू देखाइदिइराख्नु भएको छ, यस्तै मायाहरू देखाइदिनु होला। अझै पनि धेरै, अब अति नै धेरै खुसी लाग्छ है तपाईँहरूको मायाहरू अब जस हुन्छ नि त। अनि अझै राम्रो गर्न सकौँ है। अनि त्यही अब हल्का अब अहिले चाहिँ बोल्न पनि हल्का आउँदैछ क्या, सिक्दैछु नि त। त्यो सबै तपाईँहरूकै माया र सपोर्टले गर्दा है सबै यस्तो भएको। अनि ठिकै छ। अब आज म अब काममा जानुपर्छ अहिले है। अब सायद मेरो भ्लग चाहिँ एक दिनपछि आउँछ होला, सायद एक दिन बिराएर आउँछ होला मेबी। अब काम पनि त गर्नु पऱ्यो नि त। अनि त्यही हो, माया गरिदिनु होला सबैजनाले है। अनि सबैजनाले सब्सक्राइब गरिदिनु होला। अनि त्यही हो, अब आजलाई चाहिँ यति नै। अब कस्तो के लाग्यो तल कमेन्ट गरिदिनु होला है। अनि सबैलाई जय नेपाल, सबैलाई बाई बाई। फेरि अर्को भ्लगमा भेटौँला, बाई बाई।